क्यान्सर तपाईँले किन भत्काउनु भएको?
होइन, यो तपाईँ घर भत्काउने नै हो यो।
अनि यत्रो उपचार गरिदिनु भयो तपाईँले,
तपाईँको उपचार गरेर मात्रै भयो त, अनि यहाँ घर भत्काउनु परेन त नि, यो भत्काउने हो। ए भत्काइ पो सके ला मुलालाई। ए यो प्लास्टिक लाउनु भएको हो? ए ल, यो तपाईँ घर भत्काउने हो, के गर्नु त नि, भत्काउनु मन लाग्यो।
भत्काएर कसले बनाइदिने अब?
तपाईँको यहाँ नयाँ घर बनाइदिने हो नि त, त्यही भएर भत्काउनु खोजेको हो क्या।
हजुर, अनि त्यस्तो डङ्गै भत्काउनु त पर्थेन होला।
यो डङ्गै भत्काइदिने हो यो है।
के भन्दै हुनुहुन्थ्यो अघि?
सुषमा के पो भन्दै हुन्थ्यो सिस्टर हाम्रो?
सम्पूर्णमा नमस्ते सहयोगीकर्ताहरूमा।
हजुर हजुर,
तपाईँहरूले गर्दाखेरि आज उहाँको अपरेसन सक्सेस भएको छ।
हजुर हजुर,
तपाईँहरू सम्पूर्ण, तपाईँहरू तिनजना टिमलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू एउटा देवता भगवान् भएर आउनु भएको छ।
लु धन्यवाद, त्यति भयो, त्यति भन्नुभयो।
तपाईँहरूले गर्दाखेरि उहाँको मुस्कान देखिरहनु भएको छ, सबैले देखिरहनु भएको छ, उहाँ एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर,
र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म।
ए अँ लु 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 लु, होइन सुरुमा हाम्रो सरलाई, चित्र
फर्स्ट अफ अल तपाईँलाई नै स्वागत गर्नु पर्यो।
होइन
सरलाई, होइन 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 हाम्रो
चित्र सरलाई हो।
होइन, हामीलाई पनि थाहा हुँदैन थियो, उहाँलाई नै हो, किनभने हामी उहाँले ल्याएको हो, उहाँलाई
होइन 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 होइन
होइन,
गर्नु
होइन होइन हाम्रो
यहाँ सुन्नु
गर्नु।
सरलाई न, तपाईँले त्यो 10,000 नदिएको भए हामी अगाडि बढ्नै त्यो बढ्दैनौँ थियौँ क्या।
चित्र सर, तपाईँले हातबाट
हस्,
अब
ल हजुरलाई नै स्वागत गरेँ ल।
धन्यवाद हजुरलाई धेरै।
हजुर हजुर हुन्छ ल, हाम्रो सरलाई धन्यवाद। ल ल है त, ल अब मलाई हो, ल म खेम सरलाई नि ल
हजुर खेम सरलाई, खेम सर यसरी नै अघि बढ्दै जानु होला। तपाईँलाई धेरै धेरै शुभकामना।
हुन्छ हुन्छ, हस् हस्, लु धन्यवाद। अनि आमा के भन्नुहुन्छ हाम्रो चित्र सरलाई अनि अरू अन्य सहयोगी दाताहरूलाई चाहिँ?
अब यति सहयोग गरिदिनु भयो होइन, अब हामी जस्तो पीडितलाई अब यसरी भेट्नु भयो भने यसरी नै अरूलाई पनि सहयोग गर्नु सक्नु होला होइन।
अँ
अब सबैजनाले मलाई धेरै सहयोग गरेर म यो पीडितबाट बाँचेँ होइन।
अँ अँ अँ
अब म नयाँ जिन्दगी लिनु पाएँ नि मैले, त्यही खुसी लाग्छ मलाई।
हो हो हो, खुसी लाग्छ है। ल लु त, ल ल, हस् हस्, हुन्छ हुन्छ हुन्छ, ल हस् हस्।
भाग्यमानी हुनु, यसरी नै अघि बढ्नु। त्यही हाम्रो अरू सरहरू टिमहरू कता जानुभयो?
हामी हाम्रो बिग सर कहाँ जानुभयो? ठिकै छ, अहिले आउनुहुन्छ होला। हामी कार्यक्रम यति नै गर्छौँ। हाम्रो विक्रम सर आउनुहुन्छ।
यो पक्र त
विक्रम सर, विक्रम सर आउनु न।
तपाईँ आउनु न, तपाईँ आउनु न,
होइन, उसलाई
ए हाम्रो दिपिका बहिनी,
तपाईँ आउनु न,
होइन
बहिनी र दुईजनालाई,
ए ल ल ल ल ल ल ल, हाम्रो दिपिका बहिनीलाई पनि
हाम्रो बहिनीलाई पनि धेरै धेरै शुभकामना। यसरी नै गरिब दुखीको सेवा गर्नु है।
ल, हाम्रो दिपिका भुजेल।
बहिनीलाई पनि धेरै धेरै आशीर्वाद छ।
अब आज यो स्वागत गर्नुको कारण के हो थाहा छ? भोलिदेखि यहाँ ढुङ्गा बोक्नुपर्छ।
हो त, श्रमदान गर्नु पर्यो नि त होइन?
अनि बोक्नु त पऱ्यो नि त, अनि क्या यो।
तपाईँ आउनु न, आउनु न, तपाईँ पनि आउनु न, तपाईँ पनि आउनु त।
ए विक्रममा, विक्रममा छिटो न, छिटो छिटो, हामी अन रेकर्डमै छौँ।
ल हाम्रो सरलाई पनि धेरै धेरै
ल, यो स्वागत गर्नुको कारण के हो म एकछिनमा भन्छु।
भन्नुपर्छ नि।
बुझिसकेँ मैले, अघि सुनिसकेँ पछाडिबाट ढुङ्गा बोक्नु अरे।
भोलिदेखि ढुङ्गा बोक्नु परेन, अनि यहाँ अनि काम त गर्नु पऱ्यो अलिअलि,
ल धन्यवाद धन्यवाद धन्यवाद,
हर्क साम्पाङ जस्तै बन्नु पर्यो
हामी डोको बोक्छौँ।
बन्नु पऱ्यो त अनि।
ल धन्यवाद धन्यवाद।
ल है त, ल।
तपाईँ डोको बोक्ने
र सम्पूर्णमा हामी यही जानकारी गराउँछौँ कि हामी भोलिदेखि चाहिँ यहाँनिर घर बनाउन सुरु गर्दैछौँ।
मलाई।
मलाई पनि होइन, यो अबिर चाहिँ लाउँदिनँ म, यो रातो लाउँदिनँ कि।
के भयो
ए हुन्छ।
के भयो? सम्पूर्णमा हामी यही जानकारी गराउँछौँ कि भोलिदेखि हामी यहाँनिर घर बनाउन सुरु गर्छौँ है।
ल हाम्रो विक्रम सरलाई पनि धेरै धेरै शुभकामना।
धन्यवाद
हो यसरी नै तपाईँ फेरि अघि अघि बढ्दै जानुहोला।
ओ
धन्यवाद। यसरी नै दुखी गरिबको
ल सेवा गर्नुहोला।
सेवा गरिराख्न पाऊँ है।
सेवा मैले पनि गर्छु, सुषमाले पनि गर्नु होला।
म पनि गरिरहन्छु।
आज सुषमाले फोन नगरेको भए यी आमाको हात गुमिने थियो है, क्यान्सर हुने थियो, मृत्युको मुखमा पनि पर्ने थियो।
हो एकदम
सिधै हो, हामी त ठेट बोल्ने हो कि भएको कुरा भइ पनि सक्थ्यो।
परिसकेको पो थियो होइन।
तर आज सुषमा जस्तो मान्छे चाहिँ यो समाजमा जन्मिनुपर्छ कि यसरी नै, अनि मात्रै
यस्तै अरू पनि
हो हो हो
हो
हजुरले उहाँहरूलाई भन्नु होला, अरू
भन्नु हो।
हो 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 हो
कोही त्यस्तो छ भने होइन, यस्तो फेरि हो
यो भनेको एउटा नि एउटा जनचेतनामूलक भिडियो पनि हो।
हो
यो भिडियो चाहिँ हेरेर कुन कुन ठाउँमा यस्तै यस्तै विकट ठाउँहरू होला, त्यो ठाउँमा पनि त्यहाँको समाजले यस्तै यस्तै लडेका, यस्तै यस्तै चाहिँ हात खुट्टा गुमाउनु लागेका, पैसा नभएर लडेकाहरूलाई यस्तै यस्तै चेलीको जन्म हुनुपर्छ त्यो ठाउँमा पनि, अनि मात्रै समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, हो कि होइन सर?
एकदम एकदम।
हो हो ल
तर म सबैभन्दा सल्युट चाहिँ म हाम्रो चित्र सरलाई दिन चाहन्छु, किनकि पहिल्यैपल्ट उहाँले सहयोग गर्नुभएर आज उहाँको उपचार पनि भयो, यता चाहिँ घर पनि निर्माण हुन लागिसकेको। तपाईँकै पहिलो
ल हाम्रो चित्र।
हजुर, म पनि तपाईँको अब यो अझै तपाईँहरूलाई त्यस्तो टेन्सन नगर्नु तपाईँहरूले,
ल उहाँलाई ताली दिनु।
हजुर हजुर,
यो अरू हाम्रो साथीहरू पनि छ, उहाँहरूलाई पनि म यो लगेर जानकारी दिन्छु,
हुन्छ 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 हुन्छ,
एकदमै एकदमै एकदम एकदमै हो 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 हो।
उहाँहरूबाट पनि केही खुसीको खबरहरू आउँछ हजुरहरूलाई होइन। त्यस्तो तपाईँहरूले टेन्सन नलिकन काम गर्नु होला पहिला होइन।
हुन्छ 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 ल।
हस्, संरचना निर्माण हुँदैछ 1 लाखमा धनी पूर्जा तपाईँको नाममा फेरि पनि नयाँ प्लानिङ हाम्रो चित्र बहादुर कार्कीले ल्याउनु भएको छ।
चित्र।
हेर्नुहोस्, यहाँ भर्खर काम सुरु भइरहेको प्रत्यक्ष हामी दृश्यमा तपाईँलाई देखाउनेछौँ। यो एकदमै ठुलो प्लानिङ रहेको छ। यहाँ हेर्नुहोस्, यो ठाउँ भनेको पहिला नाली थियो, यहाँनिर चाहिँ कुलो भन्ने गर्छ। कतिपय चाहिँ हाम्रा दर्शकहरूले यस्तो चाहिँ प्लानिङ चाहिँ यो एकदम डुबान हुने ठाउँ र नाली भएको ठाउँ खोला दलदल हिलो भनेर भन्दै हुनुहुन्थ्यो, तर हेर्नुहोस् त्यो खोला थिएन। यो हेर्नुहोस् एकदमै चाहिँ मजबुत चाहिँ यहाँनिर ड्रेन लागिरहेको छ। यो एउटा पैनी हो, खेतीबालीमा लाने पानीको पैनी हो। हेर्नुहोस् यस्तो राम्रो चाहिँ भइरहेको छ। तपाईँहरूले कतिपयले कमेन्ट गर्नुभएको थियो चाहिँ यस्तो चाहिँ दलदल माटो दलदल हिलो भनेर, तर हेर्नुहोस् दलदल हिलो दलदल माटो चाहिँ होइन। यहाँ हेर्नुहोस् यसरी मजबुत चाहिँ यहाँनिर प्लानिङ भइरहेको छ। हेर्नुहोस् एकदमै दह्रो चाहिँ यहाँनिर हेर्नुहोस् ड्रेन लागिरहेको हामी प्रत्यक्ष तपाईँलाई देखाउँदैछौँ। र यहाँ जग्गा यो ड्रेन नलागि नै है Saudi, Qatar, Dubai, Malaysia, Kuwait, Jordan विभिन्न देश विदेशमा रहनुहुने सम्पूर्णले चाहिँ यसरी भिडियो हेरेर नै हेर्नुहोस् यहाँनिर यो ड्रेन नलागिकनै चाहिँ उहाँहरूले बैना मारिसक्नु भएको छ। के तपाईँ पनि बैना मार्न चाहनुहुन्छ? 1 लाख पैसा पठाउनुहोस् र तपाईँको नागरिकताको अगाडि र पछाडि फोटो खिचेर पठाउनुहोस्, तपाईँको नाममा यो जग्गा रहनेछ। हेर्नुहोस् त्यति मात्र होइन, म तपाईँलाई यहाँको सेवा सुविधा देखाउनेछु, यता आउनुहोला। यो एकदमै मजबुत माथिसम्म नै ड्रेन लाग्नेछ, एकदम दह्रो ड्रेन। हेर्नुहोस् यहाँनिर भर्खर मात्रै सुरु भएको प्लानिङ हो यो। केही दिन केही क्षण पछि तपाईँले हेर्नुभयो भने चट्ट परेको चाहिँ ठाउँ बन्छ यो ठाउँ। हेर्नुहोस् अहिले भर्खर मात्रै सुरु भएको थियो, सुरु नभइकनै धेरैले चाहिँ यहाँनिर बैना मारिसक्नु भएको छ। हेर्नुहोस् यहाँनिर कालो पत्रे रोड बाटो हेर्नुहोस् यहाँ रहेको छ, यहाँ बाटो रहेको छ। यहाँ हेर्नुहोस् यता जानु होला, यता हेर्नुहोस् यहाँदेखि नै उहीँ तलतिर नजिकै हिँडेर 2 मिनट पनि लाग्दैन। त्यहाँ भनेको चाहिँ विराटनगरबाट आउने मेन हाइवे रोड छ है। त्यसपछि त्यहाँबाट सरर आइन्छ, यहाँबाट जाने कालो पत्रे छ। र यो जग्गा यहाँनिर हेर्नुहोस् यो बाटोमा छुटिन्छ। यो छुटेकै बाटोको नजिकै रहेको कालोपत्रे रोड नजिकै रहेको जग्गा अहिले तपाईँहरूकै लागि हामीले प्लानिङ गरेका छौँ र एकदमै सस्तो र एकदमै सेवा सुविधा भए ठाउँ। यहाँबाट नजिकै रहेको सुन्दर हरैचा बजार रहेको छ। त्यो बजार लगभग हिँडेर जानु पर्यो भने 5 मिनट लाग्छ है। त्यो बजार तपाईँहरूको लागि, यो जग्गाको लागि, जो जग्गा यो लिनुहुन्छ उहाँहरूको लागि नजिकैको बजार पनि मैले चाहिँ तपाईँहरूमाझ जानकारी गराएँ। हेर्नुहोस् अब हेर्नुहोस् भर्खर बनेको संरचना हो। अब हेर्नुहोस् केही दिन केही क्षणपछि यस्तो राम्रो चाहिँ संरचना बनेछ, चटक्कै परेको संरचना बनेछ। हेर्नुहोस् तपाईँले दलदल हिलो भन्ने ठाउँ त यसरी मजबुत चाहिँ ड्रेन लाग्दैछ। यहाँ हेर्नुहोस् यसरी ड्रेनबाट यो पानी सट्ट जानेछ, तपाईँको जग्गा सुरक्षित रहनेछ। र यो जग्गा तपाईँहरूको कसले कति कति किता नम्बर लिनुहुन्छ त्यो डिग डिग गरेर राइट लगाएर पठाउनु होला, हामी नक्सा पठाउनेछौँ। र त्यो सुरक्षित ढङ्गले तपाईँहरूको 5 वर्ष 6 वर्षमा आए पनि सुरक्षित ढङ्गले चाहिँ सुरक्षित साथ तपाईँको जग्गा रहनेछ। र त्यो एकचोटि तपाईँले बैना मारिसकेपछि तपाईँको नागरिकताको फोटोकपी अगाडि पछाडिको पठाइसकेपछि तपाईँको फर्म भरिन्छ। फर्म भरिसकेपछि तपाईँको जग्गा कहीँ पनि जाँदैन, तपाईँहरूकै नाममा रहिरहनेछ सधैँ बाहर। र यहाँ हेर्नुहोस् तपाईँको यो बाँकी नै छ। अब यो केही दिनपछि केही क्षणपछि धान पाकेपछि काटिनेछ र यहाँनिर किता किता चाहिँ हामीले ड्रेन ड्रेन लगाउनेछौँ, तपाईँहरूको भाग भाग लगाउनेछौँ। त्यो ड्रेन लागेको चाहिँ कहिले पनि उख्लेर जाँदैन, कहिले पनि भत्केर जाँदैन। किल्ला गाड्ने चलन थियो पहिला, त्यो तपाईँहरूको पछि चाहिँ समस्या पर्छ, जग्गा मिसिन्छ भनेको बेलामा अमेनी आउँदैन भनेर चाहिँ हाम्रो चित्रबहादुर सरले चाहिँ एकदमै मजबुत चाहिँ यहाँ तपाईँहरूको किता किताको ड्रेन चार चार कुने ड्रेनहरू मजै लाउनेछ। र तपाईँहरूलाई के लिन चाहनुहुन्छ, यदि लिन चाहनुहुन्छ भने हाम्रो सिधै नम्बरमा सम्पर्क गर्नुहोला।
दर्शकवृन्द, पत्याउनु भएको थिएन होला 1 लाख दिएपछि जग्गा पाइन्छ भन्ने कुरा, तर 1 लाख दिएपछि होइन, 50,000 मात्रै पनि दिएर जग्गा पनि पाएको छ। हो दर्शकवृन्द, कसले दिनुभयो त? हाम्रै चित्र सरले दिनुभएको थियो। र बाँकी प्रोसेसिङ कस्तो थियो त? 8 महिनाको भाका थियो, जति तिर्न सके सक्यो, तिर्न नसकेको खण्डमा बाँकी लोन पास पनि गरिदिने सुविधा थियो। र सबैजनाले हाम्रो प्लटिङ त्यति बेला कति थियो त्यो जग्गाहरू किनिदिनु भयो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने फेरि पनि नयाँ प्लानिङ आएको छ, त्यो पनि अहिले लिँदै हुनुहुन्छ, तर अहिले जग्गा मात्र बेच्नुहुन्न। हेर्नुहोस्, आज चित्र सर स्वयं आफै हामीले एउटा विषय उठाइरहेको थियौँ जहाँ चाहिँ इलाम चुलाचुली 6 को चाहिँ एकजना दिदी सामान्य घाँस काट्दाखेरि हात भाँचिएको, तर त्यत्तिकै घरमै बस्नुभयो। अब घरमा बस्दा बस्दै उहाँको हड्डी फराकिलो भयो, हड्डीमा मासु पलाइसकेको थियो। अपरेसन गर्दाखेरि यता फिलाको हड्डी निकालेर हातमा जोड्नुपर्ने अवस्था आयो। उहाँले पहिल्यै उपचार गरेको भए त यत्रो ठुलो अपरेसन गर्नु पर्दैन थियो, यत्रो ठुलो खर्च पनि लाग्दैन थियो। तर उहाँसँग सामान्य 12-15 हजार पैसा नहुँदा पनि उहाँले कति दुःख शास्ति झेल्नु पर्यो। यो कुरा हामीले हाम्रो चित्र सरलाई भनेको थियौँ। तुरुन्तै 10,000 रुपियाँ दिनुभएको थियो पहिलोचोटि।
पहिल्यैचोटि उहाँ हो।
र त्यो 10,000 दिने बित्तिकै हामीले हस्पिटल पुर्यायौँ र त्यो भिडियो अपडेट गऱ्यौँ। त्यसपछि केही सहयोगी दाताहरू जुट्नुभयो। आज दिदी राम्रोसँगले अपरेसन सक्सेस भयो, डिस्चार्ज भएर घरमा लिएर आयौँ। र चित्र सरलाई अझै चित्त बुझेन, अब उहाँको त्यो झुप्रो घर देखिसकेपछि केही मात्रामा त्यहाँ इँटा थप गरौँ, म पनि त्यो घर हेर्न जान्छु भनिसकेपछि चित्र सर स्वयं आइपुग्नु भएको छ। सर हजुरलाई एकचोटि फेरि जाउँ न ल, हजुरलाई धन्यवाद छ हजुरलाई। चित्र सर आज स्वयं पीडित व्यक्ति, एउटा भनिन्छ नि व्यापार भन्दा पनि सेवा ठुलो भनेर, आज चित्र सर त हो उहाँले जग्गा बेच्नुहुन्छ, तर स्वयं आज यसरी एउटा यस्तो दुर्गम ठाउँमा आएर एउटा पीडित झुपडीमा आएर चाहिँ उहाँले आफैले अवलोकन गरेर यहाँ घर बनाइदिने कुराहरू चाहिँ गरिराख्नु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो चित्र सरलाई। र हाम्रो डाइरेक्ट म चित्र सरसँग चाहिँ यहाँ दिदी हुनुहुन्छ, जुन बिरामी दिदी, उहाँसँग कुरा गराउँछु।
एकछिन ल, एकछिन म
हजुर एकैछिन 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 एकैछिन,
नमस्कार हजुर सबैलाई।
होइन एकछिन उहाँको कुरा राखिहाल्नु।
ए हो, ल ल ल, हजुर
नमस्कार सबैलाई। अलिकति मैले चाहिँ यो पहिल्यैदेखि मैले सहयोग गर्दै चाहिँ आएको हो। जग्गा प्लानिङ गरे पनि तपाईँको मैले पहिल्यैदेखि सहयोग गर्दै आएको हो, तर मैले यो भिडियोमा नदेखिनु भन्नेको कारणले गर्दाखेरि म देखेको पनि थिइनँ।
हजुर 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 हजुर
उहाँहरूले नै गर्दाखेरि अलिअलि प्लानिङमा मेरो जग्गाहरू भिडियो गर्नुभयो, उहाँहरू पार्टनर हुनुभयो मसँग।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि पनि उहाँले यो जाइदिनु पऱ्यो, गरिदिनु पऱ्यो, तपाईँले देखिनु पऱ्यो भनिसकेपछि चाहिँ म देखिँदाखेरि चाहिँ कस्तो भयो भने उहाँको अलिकति मैले नराम्रो देखेँ। नराम्रो देखिसकेपछि तपाईँको यो घरहरू अलिकति देखाइदिनु ल, योहरू अलिकति नभएको कारणले गर्दाखेरि चाहिँ म पनि यसमा केही सहयोग गर्छु भनेर चाहिँ म आएको थिएँ।
हजुर, हेर्नु न, अब यो चुहिएको छ, यो भित्र चुहिएको छ। हजुर हजुर, हो हो हो, हजुर
उहाँ पहिला बिरामी हुनुभएको थियो, बिरामी भएको कारणले उहाँलाई अलिकति हातको समस्या, हात भाँचिएको भन्ने त्यो भएको कारणले गर्दाखेरि मैले पहिला केही सहयोग अलिकति गरेको थिएँ, मैले सक्दो सहयोग अलिकति केही होइन।
हो हो, दिदी आउनु न, बाहिरै आउनु न दिदी, आउनु न। हो हो हो, हजुर हजुर, होइन सुरुवात त तपाईँले नै गर्नुभयो।
अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको फेरि घर रहेनछ बस्नेको लागि, यो पिलरहरू मात्रै उठाएको रहेछ, केही गर्न नसकेको कारणले गर्दाखेरि मैले अलिकति केही सहयोग गर्छु भनेर चाहिँ म आएँ यहाँसम्म।
हो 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 हो, हजुर हजुर हजुर, हो हो हो,
अलिकति टाढै हो हाम्रो विराट चोकदेखि, यो चाहिँ सुन्दर नगरपालिका विराट चोक मोरङदेखि चाहिँ म यहाँ झापा इलाममा आइपुगेँ।
यो इलाम पर्छ, इलाम। हजुर हजुर,
त्यो भएको कारणले गर्दा म आफै स्वयं कस्तो रहेछ त भन्दा हेर्दाखेरि चाहिँ मैले अलिकति नाजुक देखेँ, उहाँले अलिकति गर्न नसकेको, अलिकति कोही नभएको र यो पिल्लरहरू मात्रै उठाएको बिचरा केही गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ मैले यहीँ आएर हेरौँ न त कस्तो रहेछ भनेर मैले यो चाहिँ गर्दाखेरि अलिकति मलाई पनि नराम्रो लाग्यो।
बोलाउनु हेर्नु न, अब उहाँहरूले हेर्नु न चित्र सर, हो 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 हो, हजुर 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 हजुर, सुन्नु न सुन्नु न, हजुर
त्यो भएको कारणले गर्दाखेरि अलिक मैले केही नसकेको, पहिला बिरामी हुँदाखेरि होला अलिकति मैले धेरै त नसकेन हो, तर त्यही पनि अलिकति मैले गर्दाखेरि अलिकति घर बनाउन पनि केही सहयोग हुन्छ, अरूहरूले पनि केही सहयोग गरिदिनुहुन्छ होला भन्ने म धेरै आशावादी छु त्यसमा।
हजुर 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 हजुर, अलिकति अह यस्तो यस्तो हुँदो रहेछ क्या चित्र सर, जस्तो हजुरले सहयोग गर्नुभयो, सुरुवात गर्नुभयो होइन, अनि त्यसपछि के हुँदो रहेछ भने मान्छेको मनमा चाहिँ ओहो उहाँले ए बाइक ल ल ल हुन्छ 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 हुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, हुन्छ हुन्छ। जस्तो के हुँदो रहेछ नि सर, तपाईँले सहयोग 10,000 दिनुभयो होइन, अनि त्यसपछि हामीले के सोच्यौँ भने उहाँको 10,000ले चाहिँ हामी एउटा भिडियो बनाऊँ र उहाँ जस्तै मान्छे अरू पनि निस्केला कि भन्ने हाम्रो भयो क्या मनमा, अनि फेरि अलिकति पुस गरौँ भन्ने भयो। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै आज निस्किने जस उहाँको अपरेसन सक्सेस भयो क्या है। र आज हेरिहाल्नुभयो उहाँको यो एउटा गोठ हो, अब उहाँले घर त बनाउनु खोज्नु भएको हो यो होइन, पिलर सिलर उठाएको छ, यो जग अलिकति बनाएको छ, बस एउटा यसो इँटा थप्नु र टिन मात्रै बाँकी रह्यो, काठ बाँकी रह्यो होइन, त्यति नै हो। त्यति पनि गर्न नसकेको अवस्थामा चाहिँ अब केही पहल गरिदिउँ न त भनिसकेपछि अब यहाँ आइदिनु भयो, हेरिदिनु भयो। हेर्नुहोस् नि, हजुरलाई नमस्ते, नमस्ते फेरि पनि हाम्रो चित्र सर, तपाईँलाई तपाईँको उपचार गर्नको लागि सबैभन्दा सुरुमा सहयोग गर्ने व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्छ।
नमस्कार नमस्कार।
उहाँले सुरु नै 10,000 रुपियाँ दिनुभएको थियो, अनि त्यही 10,000 लिएर चाहिँ हामी हस्पिटल पुगेको थियौँ क्या, बुझ्नुभयो नि। अब त्यसपछि हस्पिटलको भिडियो अपडेट गरेपछि देश विदेशबाट केही सहयोगहरू जुट्यायो खास भन्नुपर्दा। अब यो घर कसरी बनाउन सक्नु भएन एकचोटि भनिदिनु होला हाम्रो चित्र सरलाई चाहिँ।
यो अब हामीले खास सुरु गरेकै हो होइन, गर्दा गर्दै अब केहीले पुगेन पछि त के गर्नु होइन, अब नपुग्दा चाहिँ अब हामीले नसक्ने स्थितिमा पुगेपछि अब नसक्ने रहेछ भनेर हामीले छोडिदिएको हो।
हजुर हजुर, ए हजुर हजुर,
अब नसक्ने पछि छोडेको हो होइन, अब बनाउनु सकेन र अहिले त्यतिकै स्थगित भएको हो।
यत्तिकै स्थगित राख्नुभयो।
हजुर
अनि के अरे एकचोटि हाम्रो सरलाई पनि भनिदिनु होला, तपाईँको हात भाँचियो, हस्पिटल चाहिँ किन जानु भएन?
हजुर। अब हस्पिटल त कसरी जाने, आर्थिक अवस्था नै कमजोरी भएपछि कसरी जानु? जाने
अनि तपाईँलाई खाना चाहिँ कसले ल्याएर दिन्थ्यो अरे चामल?
खाना छोरी यस्तो केही काम गर्छ होटेलमा होइन, अब वेटर बसेको छ, उसले अलिअलि अलिअलि ल्याउँछ, उसले खुवाउँछ।
उसले खुवाउँछ।
हुन्छ, पढ्दैछ।
अनि ऊ पढ्दै पनि छ 10मा।
हजुर।
त्यस्तो अवस्था छ क्या सर।
हजुर, मैले उहाँको अवस्था हेर्दा अलिकति नराम्रै देखेँ। हजुरहरू दर्शकबिनले अलिकति केही सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूलाई अब केही गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर,
अब मैले सकेको चाहिँ हजुरलाई मैले केही मात्रामा मैले अलिकति यो घर बनाउनको लागि मैले अस्ति तपाईँको यो हस्पिटल जानको लागि मैले केही अलिकति रकम दिएको थिएँ, 10,000 दिएको छु है।
ओहो, 10,000 दिनुभएको थियो।
पहिलोचोटि तपाईँ हुनुहुन्थ्यो त्यतिखेर सहयोग
हजुर,
ओहो
गर्नुहुने।
यो मैले 15,000 घर बनाउनको लागि दिएको हो होइन स्टार।
यस एकदमै एकदमै एकदमै
भोलि तपाईँले कसैले तपाईँको सहयोग आएन भने पनि यसमा हजुरहरूले भन्नु होला होइन, अलिक थप रकम म केही सहयोग गर्न सक्छु होइन।
ल, ओहो
एकदमै एकदमै
त्यो भएर मैले चाहिँ नाजुक देखेँ, अब आयो भने भइहाल्यो होइन, भएन भने हजुरहरूले मलाई केही गर्नु होला, म हजुरलाई केही मात्रामा अलिकति फेरि
हो, एकदम,
एकदमै
ओहो हो,
सहयोग गर्न चाहन्छु। यो चाहिँ हजुरले यो दुःख नमानी है, सानो
ल।
घर बनाउनको लागि
सहयोग लिनुहोस् हजुर है।
यति सहयोग गरिदिनु भयो, धेरै धेरै तपाईँ।
र म के जानकारी गराउँछु भने चित्र सरले जग्गा बेच्नुहुन्छ, हाम्रो भिडियो हेरेर तपाईँहरू जग्गा किन्न आउनुहुन्छ ठुलो विश्वास राखेर है। र धेरैले भन्नुहुन्छ जग्गा यो त्यो के अरे खोला छेउमा होला भन्नुहुन्छ। तपाईँ ढुक्क भएर आउनुहोस्, यति ढुक्क भएर आउनुहोस् कि तपाईँ आजसम्म जति पनि मान्छे आउनुभयो जग्गा हेर्नको लागि कोही फर्केर जानु भएन क्या। आफै बुझ्नु होला कति राम्रो ठाउँको जग्गा अनि कति सस्तो जग्गा। अब सोच्नुभयो होला एउटा व्यापारको हिसाबले गर्ने हो त मान्छेले निकै नै धेरैमा नाफा राख्थ्यो होला, तर व्यापार होइन क्या, एउटा सेवाको हिसाबले। तपाईँ विदेशमा बस्नुहुन्छ, साउदी, कतार, मलेसिया होइन, वर्षौँभरि बस्नुहुन्छ, त्यो तपाईँले जोडेको कमाएको पैसा अन्तिममा एक रुपियाँ पनि हुँदैन, घरमा आयो भने जस्ताको तस्तै फेरि विदेश जानुपर्ने अवस्था हुन्छ। त्यो अवस्था नहोस् भनेर चाहिँ बरु तपाईँको 10-20 हजार कति बच्छ महिनामा, त्यो बचेको पैसाले तपाईँको जग्गा केही अचल सम्पत्तिहरू जोड्नु पाइयो भने कति राम्रो कुरा, त्यो व्यवस्था गर्न पाइयो भने कति राम्रो कुरा। एउटा हाम्रो चित्र सरले ल्याउनु भएको त्यो व्यवस्था, त्यो तरिकाले चाहिँ धेरैले जग्गा पनि किन्नुभयो है। र सुरुमै भन्नुभएको थियो चित्र सरले, यो व्यापार होइन, यो एउटा सेवा हो भन्नुभएको थियो। र हामीले भिडियोमा नदेखाएको कुरा चित्र सरले चाहिँ एउटा गाउँै बनाइदिनु भएको छ क्या, त्यहाँनिर चौतारादेखि लिएर सब कुरा हामीले देखाएको छैनौँ। कुनै दिन हामी त्यो अपडेट पनि तपाईँहरूमा राख्नेछौँ। र चित्र सरले आज मात्रै होइन यसरी सहयोग गर्नुभएको, साँचो भन्नुपर्दा योभन्दा पहिला धेरै ठाउँ पीडितहरूलाई सहयोग गर्नुभयो, तर कहिले पनि उहाँले यस्तो क्यामेरा अगाडि आउने यो गर्ने भन्नुभएको थिएन। इभन आज पनि उहाँले होइन नगरौँ होला भन्नुभएको थियो, तैपनि अब हामीले चाहिँ एउटा रिक्वेस्ट गरेर होइन आइदिनु भयो,
होइन।
एकदम
धन्यवाद छ।
म पनि अलिकति बोल्न चाहेँ होइन।
हजुर हजुर हजुर
चित्र सर भनेको क्यामेरा पछाडिको हिरो हो होइन, तर हामीले नै क्यामेरा अगाडि ल्याउँदैछौँ अहिले होइन। मान्नु त हुन्न र पनि आउनु पर्यो होइन, कति क्यामेरा पछाडि मात्रै सहयोग गर्नुहुन्छ भनेर चाहिँ हाम्रो चाहिँ रिक्वेस्ट उहाँले मान्नुभएको छ, सुन्नुभएको छ।
हजुर हजुर। यो घर चाहिँ हामी भत्काउन लागेका छौँ। हेर्नुहोस् होला, यहाँनिर चाहिँ उहाँहरूले कसरी बार्नु भएको छ भने यी यो पानी माथिबाट छेक्छ भनेर यो पुरा चुइन्छ भनेर पुरै होइन, यी यो एक्ला त थियो मैले भत्किन्छ यो, एक्ला त दुलो हुन्छ यो।
भत्किन्छ। हो यता हेर्नु त यी। अँ
यी हेर्नु, यी आमा एक दियो भने यी जान्छ यो, यी हेर्नु नि ब्ल्याकै गयो यी होइन।
ओ ओ अँ
अब यो घर चाहिँ पूर्ण रूपमा हामी यो घर भत्काइराख्नु पर्दैन, तर यी मासतिर बनी उहाँहरूले गरिसक्नु भएको छ। यो ठाउँ म देखाउँछु, यहाँ हेर्नु है, उहाँहरूले यतिसम्म चाहिँ गर्नुभएको रहेछ। अब योभन्दा माथि चाहिँ उहाँहरूले के गर्न सक्नु भएन भने नि, अब सिम्पल एउटा इँटा लाउनु र टिन झ्याल ढोका लाउन सक्नु भएन होइन।
अँ
हो यतिको लागि चाहिँ केही पहल गरिदिउँ भनेर हामीले चाहिँ आज यहाँनिर सुरु गरेको हो।
अँ
र साँचो कुरा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एउटा नयाँ जिन्दगी पाएको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ हामी अब भोलिदेखि यहाँ घर बनाउन सुरु गर्छौँ।
भोलिदेखि। र म पनि एक शब्द बोल्नु पर्यो होइन, उहाँको उपचारको लागि लगभग लगभग उठेको रकम सकियो भन्दा नि हुन्छ है। धन्न है भाग्यवास डाक्टर साहब, चित्र सर पनि हो, डाक्टर साहबले पनि अपरेसनको पैसा लिनु भएन र मात्रै, नत्र डाँडा काट्थ्यो।
चित्र सरले हो,
त्यस कारणले गर्दाखेरि उहाँको डिस्चार्ज भयो। जति पनि हामीले सहयोग उठेको रकम भोलि हामी अपडेट गर्नेछौँ, पक्कै पनि तपाईँलाई चाहिँ जानकारी गराउनेछौँ। हाम्रो उता फेरि अमेरिकाबाट पनि पठाइदिनु भएको छ मलाई, त्यो भोलि म जानकारी गराउँछु।
अस्ति पनि गराएको थियौँ हामीले।
आज चाहिँ टाइम पनि अफ भइसक्यो। र हेर्नुहोस्, अब यो घर भोलिबाट निर्माण हुँदैछ। यहाँ मात्रै होइन, नेपाल टारमा कविता तामाङको निर्माण हुँदैछ है। र यता पनि उता पनि गाह्रो त गाह्रै छ होइन। अब स्वदेश विदेशमा रहनुहुनेलाई पनि आफ्नो खाएर कमाएर सहयोग गर्नुपर्छ होइन। तर हामी के भन्न चाहन्छौँ भने तपाईँहरूसँग छ पुग्छ भने मात्रै सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। र हेर्नुहोस्, यो घरको लागि भोलि अब कति छ र हामीसँग बजेट?
कति छ? 90,000 छ, 90,000।
90,000। 90,000ले चाहिँ 90,000ले चाहिँ हामी घर स्टार्ट गर्न लागेका छौँ, सुरु गर्न लागेका छौँ। र म अर्को कुरा के धन्यवाद दिन चाहन्छु भने चुलाचुली यता आउनु त तपाईँ, यता आउनु न, यता आउनु। चुलाचुली 5 चपेटी भन्ने ठाउँका यहाँका स्थानीय सरकार या कसले चाहिँ यहाँ हाम्रो टिन उपलब्ध गराइदिएको भन्नुभयो?
यहीँनिर हाम्रो संस्था जनजागरण।
ए, जनजागरण संस्थालाई पनि म सल्युट गर्न चाहन्छु।
म पनि सलोड गर्न चाहन्छु।
र अरू काठपातको पनि व्यवस्थापन गर्नुभएको छ, यो भोलि नै हामी जानकारी गराउँछौँ। टिन काठपातको व्यवस्थापन भइसकेको छ। हामीले अब किन्नु पर्यो ब्लक, सिमेन्ट, बालुवा, होइन सर? कि अरू के छ?
हो त्यति नै हो। अनि झ्याल ढोका पनि त चाहियो नि त,
झ्याल ढोका किन्नु पर्यो। त्यसको लागि तपाईँहरूसँग छ पुग्छ भने पक्कै पनि सहयोग गर्नुहोला पनि भन्न चाहन्छु, किनकि किन्नु पर्यो, त्यो पनि किन्नु पर्यो।
बालुवा गिटी पनि त किन्नु पर्यो, सिमेन्ट पनि किन्नु पर्यो,
त्यस कारणले
काँटी पनि किन्नु पर्यो, काँटी।
काँटी किन्नु पर्यो होइन। त्यस कारणले तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भने हामी पूर्ण आश गर्छौँ, किनकि सहयोग गर्नुपर्छ त असली पीडितलाई है। यो पीडितलाई सहयोग गरेको धर्म कहीँ पनि जाँदैन। हेर्नुहोस्, म सधैँ भनेको छु नि, मन्दिरमा गएर किन ठुल्ठुलो बोकाहरू काट्नुहुन्छ है, तर त्योभन्दा मान्छेको चाहिँ गरिब दुखीको सेवा गर्नु नै अति नै ठुलो धर्म जस्तो लाग्छ। हामी पनि जिम्मेवारी छौँ है, तिनजुरे टिमका
मैले त सुरुमै भनेको थिएँ, तपाईँ जग्गा किन्न आउनुहोस्, मिडिया जिम्मेवारी छ, हामी जिम्मेवारी छौँ होइन।
हामी जिम्मेवार छौँ।
भोलि गएर तलमाथि तल यताउति केही हुन्छ, हामी जिम्मेवारी छौँ। तपाईँले मलाई चिन्नुभएको छ होइन, र हामी कति ठुलो रिस्क मोलेर चाहिँ तपाईँलाई जिम्मा लिएको छौँ भन्ने कुरा म तपाईँलाई त्यतिखेरै भनेको थिएँ। र अहिले पनि आउनुहोस् जग्गा किन्नको लागि, कुनै चिन्ता नलिनु होला भन्न चाहन्छु। र तर आज यहाँनिर चाहिँ चित्र सरले हुन्छ सर, थोरै ल सर, चित्र सरले चाहिँ यहाँ सहयोग गर्दै गर्दाखेरि सोच्नुभयो होला कि जग्गाको पनि एड गरे यताउति। सम्झिनुहोस्, चित्र सरले पहिला पनि सहयोग गर्नुभएको हो। आज हामीले साँचो भन्नुपर्दा उहाँलाई जबरजस्ती होइन क्यामेरा अगाडि।
होइन, म अलिकति बोल्छु है यो विषयमा चाहिँ।
हजुर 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 हजुर
तपाईँको मैले कमेन्ट हेरिराखेको हुन्छु, तपाईँको यो गरिब दुखीलाई सहयोग गरेर आफ्नो जग्गा बेच्यो भन्ने हुन्छ, त्यो प्लिज यसमा कमेन्ट नगरिदिनु होला हजुरले।
हो हजुर हजुर
मैले नगर्नु भन्दा भन्दै उहाँहरूले किन तपाईँ पछाडि मात्रै भाग्नुहुन्छ, अगाडि पनि आउनु भनिसकेपछि म आएको हो।
हो त, हो हो हो
एकदमै एकदमै एकदमै
यसमा हजुरहरूले कसैले पनि होइन, हजुरलाई त्यस्तो मन परेन भने कसैले पनि नलिँदा हुन्छ जग्गाहरू है।
हो हो हो।
हो,
तर यहाँ सुन्नु न, अब हामीले चाहिँ किन भएन नि, तपाईँले स्टार्ट गर्नुभयो, उहाँको अपरेसन सक्सेस भयो क्या।
तर
अब घरको लागि पनि अब हजुरले नै स्टार्ट गर्नुभयो, अब घर बन्ने लागि भन्ने आश भयो क्या हामीलाई।
मैले फेरि होइन, अहिले कस्तो छ भने हजुरहरूको यो हाम्रो नेपाली सोचाइहरू अलिकति कम छ।
हजुर हजुर हजुर
तपाईँको यो अलिकति यो केही सहयोग गरेर उसको जग्गा बेच्नको लागि यो नसम्झिनु होला प्लिज है।
हो हो हो
विज्ञापन
यसको लागि चाहिँ म
हो
हो, हामीले बोलाएको हो
नआउन मान्दा मान्दै पनि हजुरहरूले मलाई
हो हो
जबरजस्ती
जबरजस्ती ल्याएको हो। त्यो भएको कारणले गर्दाखेरि मैले लु गरौँ न त भनेर चाहिँ मैले गरेको हो। प्लिज यसको लागि चाहिँ तपाईँहरूले त्यस्तो नराम्रो नसोचिदिनु होला। अब मैले पहिला योभन्दा तपाईँको 2-4 वर्ष 8 वर्ष पहिला पनि यस्तै गर्दै आएको हो, तर त्यो चाहिँ हामीले किनभने मैले अघि नदेख्नको कारणले गर्दाखेरि त्यो भएको हो।
पर्दा पछाडि गर्नुभयो होइन त्यतिखेर।
त्यो भएको कारणले गर्दा प्लिज म अझै पनि हजुरलाई रिक्वेस्ट गर्दैछु, तर जग्गाको एडभर्टाइज गरो भनेर चाहिँ हजुरले नसोचिदिनु होला है।
जग्गाको एउटा छुट्टै हुन्छ होइन त, त्यो त्यतिखेरै आउँछ।
हजुर हो, यो छुट्टै हो, तर यो बाइचान्स यो मान्छे जग्गामा पनि देखिएको कारणले गर्दाखेरि चाहिँ यो कुरा आएको कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको हो होइन।
हो हो, को कुरा आयो। हजुर।
तर म जग्गैको प्लानिङ नगरे पनि उहाँलाई म त्यस्तो अलिकति गरिब दुखीलाई चाहिँ मसँग सकेको होइन, तपाईँको म धेरै त नसकुला, तर मेरो यो अलिकति मन चाहिँ मान्दैन। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले यो देखिहाल्नु भएको छ है, यो घरको अवस्था यो छ।
हो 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 हो
तर मैले यसलाई अलिकति भने यो चाहिँ अलिकति पिलर अलिकति सार्नु होला, बाटोले भोलि काट्छ काट्दैन, हजुरहरूले अलिकति यसको चाहिँ ध्यान पुऱ्याइदिनु होला होइन।
हो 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 हो
त्यो भएको कारणले गर्दाखेरि प्लिज यसको लागि चाहिँ हजुरहरूले नराम्रो नसोचिदिनु होला है, यति भन्नै चाहेँ मैले हजुरहरूलाई है।
हो हो। र हजुरलाई एकदम धेरैभन्दा धेरै धन्यवाद। आज एकदम एउटा पीडित दिदीको घरमा आएर स्वयं अवलोकन गरेर होइन सहयोग पनि गरिदिनु भयो, एकदमै धन्यवाद दिन चाहेँ हजुरलाई है।
सुषमाले के भन्दै हुनुहुन्थ्यो अघि?
सुषमा के पो भन्दै हुन्थ्यो सिस्टर हाम्रो?
सम्पूर्णमा नमस्ते सहयोगीकर्ताहरूमा।
हजुर हजुर,
तपाईँहरूले गर्दाखेरि आज उहाँको अपरेसन सक्सेस भएको छ।
हजुर हजुर,
तपाईँहरू सम्पूर्ण तपाईँहरू तिनजना टिमलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू एउटा देवता भगवान् भएर आउनु भएको छ।
लु धन्यवाद, त्यति भयो, त्यति भन्नुभयो।
तपाईँहरूले गर्दाखेरि उहाँको मुस्कान देखिरहनु भएको छ, सबैले देखिरहनु भएको छ, उहाँ एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर,
र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म।
ए अँ लु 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 लु, होइन सुरुमा हाम्रो
फर्स्ट अफ अल तपाईँलाई नै स्वागत गर्नु पर्यो।
होइन
सरलाई, चित्र सर, होइन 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 हाम्रो
होइन, हामीलाई पनि थाहा हुँदैन थियो, उहाँलाई नै हो, किनभने हामी उहाँले ल्याएको हो, उहाँलाई
होइन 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 होइन
होइन,
गर्नु
होइन होइन हाम्रो
यहाँ सुन्नु
गर्नु।
सरलाई न तपाईँले त्यो 10,000 नदिएको भए हामी अगाडि बढ्नै त्यो बढ्दैनौँ थियौँ क्या।
चित्र सर, तपाईँको हातबाट
हस्,
अब
ल हजुरलाई नै स्वागत गरेँ ल।
धन्यवाद हजुरलाई धेरै।
हजुर हजुर हुन्छ ल, हाम्रो सरलाई धन्यवाद। ल ल है त, ल अब मलाई हो, ल म खेम सरलाई नि ल
हजुर खेम सरलाई, खेम सर यसरी नै अघि बढ्दै जानु होला। तपाईँलाई धेरै धेरै शुभकामना।
हुन्छ हुन्छ, हस् हस्, लु धन्यवाद। अनि आमा के भन्नुहुन्छ हाम्रो चित्र सरलाई अनि अरू अन्य सहयोगी दाताहरूलाई चाहिँ?
अब यति सहयोग गरिदिनु भयो होइन, अब हामी जस्तो पीडितलाई अब यसरी भेट्नु भयो भने यसरी नै अरूलाई पनि सहयोग गर्नु सक्नु होला होइन।
अँ
अब सबैजनाले मलाई धेरै सहयोग गरेर म यो पीडितबाट बाँचेँ होइन।
अँ अँ अँ
अब म नयाँ जिन्दगी लिनु पाएँ नि मैले, त्यही खुसी लाग्छ मलाई।
हो हो हो, खुसी लाग्छ है। ल लु त ल ल, हस् हस्, हुन्छ हुन्छ हुन्छ, ल हस् हस्।
भाग्यमानी हुनु, यसरी नै अघि बढ्नु। त्यही हाम्रो अरू सरहरू टिमहरू कता जानुभयो?
हामी हाम्रो बिग सर कहाँ जानुभयो? ठिकै छ, अहिले आउनुहुन्छ होला। हामी कार्यक्रम यति नै गर्छौँ। हाम्रो विक्रम सर आउनुहुन्छ।
यो पक्र त
विक्रम सर, विक्रम सर आउनु न।
तपाईँ आउनु न, तपाईँ आउनु न,
होइन,
ए हाम्रो दिपिका बहिनी,
तपाईँ आउनु न,
बहिनी र दुईजनालाई।
ए ल ल ल ल ल ल ल, हाम्रो दिपिका बहिनीलाई पनि
हाम्रो बहिनीलाई पनि धेरै धेरै शुभकामना, यसरी नै गरिब दुखीको सेवा गर्नु है।
ल, हाम्रो दिपिका भुजेल।
बहिनीलाई पनि धेरै धेरै आशीर्वाद छ।
अब आज यो स्वागत गर्नुको कारण के हो थाहा छ? भोलिदेखि यहाँ ढुङ्गा बोक्नुपर्छ।
हो त नि, श्रमदान गर्नु पर्यो नि त होइन?
अनि बोक्नु त पऱ्यो नि त, अनि क्या यो।
तपाईँ आउनु न, आउनु न, तपाईँ पनि आउनु न, तपाईँ पनि आउनु त,
ए विक्रममा, विक्रममा छिटो न, छिटो छिटो, हामी अन रेकर्डमै छौँ।
ल हाम्रो सरलाई पनि
ल,
आउनु न,
धेरै धेरै
यो स्वागत गर्नुको कारण के हो म एकछिनमा भन्छु।
भन्नुपर्छ नि,
बुझिसकेँ मैले, अघि सुनिसकेँ पछाडिबाट ढुङ्गा बोक्नु अरे।
भोलिदेखि ढुङ्गा बोक्नु परेन, अनि यहाँ अनि काम त गर्नु पऱ्यो अलिअलि,
ल धन्यवाद धन्यवाद धन्यवाद,
हर्क साम्पाङ जस्तै बन्नु पऱ्यो
हामी डोको बोक्छौँ।
बन्नु पऱ्यो त अनि।
ल धन्यवाद धन्यवाद।
ल है त, ल।
तपाईँ डोको बोक्ने।
र सम्पूर्णमा हामी यही जानकारी गराउँछौँ कि हामी भोलिदेखि चाहिँ यहाँनिर घर बनाउन सुरु गर्दैछौँ।
मलाई।
मलाई पनि होइन, यो अबिर चाहिँ लाउँदिनँ म, यो रातो लाउँदिनँ कि।
के भयो
ए हुन्छ।
के भयो? सम्पूर्णमा हामी यही जानकारी गराउँछौँ कि भोलिदेखि हामी यहाँनिर घर बनाउन सुरु गर्छौँ है।
ल हाम्रो विक्रम सरलाई पनि धेरै धेरै शुभकामना हो।
धन्यवाद
यसरी नै तपाईँ फेरि अघि अघि बढ्दै जानु होला,
ओ
धन्यवाद। यसरी नै दुखी गरिबको
ल सेवा गर्नु होला।
सेवा गरिराख्न पाऊँ अरे।
सेवा मैले पनि गर्छु, सुषमाले पनि गर्नु होला।
म पनि गरिरहन्छु।
आज सुषमाले फोन नगरेको भए यी आमाको हात गुमिने थियो है, क्यान्सर हुने थियो, मृत्युको मुखमा पनि पर्ने थियो।
हो एकदम।
सिधै हो, हामी त ठेट बोल्ने हो कि भएको कुरा भइ पनि सक्थ्यो।
परिसकेको पो थियो होइन।
तर आज सुषमा जस्तो मान्छे चाहिँ यो समाजमा जन्मिनुपर्छ कि यसरी नै, अनि मात्रै
यस्तै अरू पनि हजुरले उहाँहरूलाई भन्नु होला, अरू
हो हो हो
भन्नु
कोही
हो हो
हो।
त्यस्तो छ भने होइन,
हो हो हो
यो भनेको एउटा जनचेतनामूलक भिडियो पनि हो।
यस्तो फेरि हो हो
यो भिडियो चाहिँ हेरेर कुन कुन ठाउँमा यस्तै यस्तै विकट ठाउँहरू होला, त्यो ठाउँमा पनि त्यहाँको समाजले यस्तै यस्तै लडेका, यस्तै यस्तै चाहिँ हात खुट्टा गुमाउनु लागेका, पैसा नभएर लडेकाहरूलाई यस्तै यस्तै चेलीको जन्म हुनुपर्छ त्यो ठाउँमा पनि, अनि मात्रै समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, हो कि होइन सर?
एकदम, एकदम।
हो हो ल
तर म सबैभन्दा सल्युट चाहिँ म हाम्रो चित्र सरलाई दिन चाहन्छु, किनकि पहिल्यैपल्ट उहाँले सहयोग गर्नुभएर आज उहाँको उपचार पनि भयो, यता चाहिँ घर पनि निर्माण हुन लागिसकेको। तपाईँकै पहिलो
ल हाम्रो चित्र।
ल
हजुर, म पनि तपाईँको अब यो अझै तपाईँहरूलाई त्यस्तो टेन्सन नगर्नु तपाईँहरूले,
ताली दिनुपर्छ।
हजुर हजुर,
यो अरू हाम्रो साथीहरू पनि छ, उहाँहरूलाई पनि म यो लगेर जानकारी दिन्छु,
हुन्छ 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 हुन्छ।
एकदमै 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 एकदमै।
उहाँहरूबाट पनि केही खुसीको खबरहरू आउँछ हजुरहरूलाई होइन।
हो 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 हो।
त्यस्तो तपाईँहरूले टेन्सन नलिकन काम गर्नु होला पहिला होइन।
हुन्छ हुन्छ हुन्छ।
हस्,
ल चित्र सरहरूलाई अब अघिदेखि ढिलो भयो भन्दै हुनुहुन्छ
हस्
ढिलो भयो। ल अहिले
होइन?
हस् हजुर सबैलाई है धन्यवाद।
उहाँहरूलाई ल उहाँहरूलाई
हजुर तपाईँलाई विशेष धन्यवाद है, गाउँमा बसेर तपाईँले यसरी
हस्, धन्यवाद।
ओहो,
जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई है।
म लास्टमा अब के भन्छु भने नि, अब म लास्टमा के भन्छु भने देश विदेशमा छरेर रहनुभएको होइन मेरो नेपाली दाजुभाइ हुनुहुन्छ, आमा बाबा सम्पूर्ण सबैजना हुन्छ नि, तपाईँहरूको सहयोगले गर्दाखेरि आज उहाँ यस्तो अवस्थामा हुनुभएको छ होइन।
हो एकदम
फेरि पनि अब तपाईँहरूको एकदमै धेरै आवश्यक छ हामीलाई होइन, सहयोग पठाइदिनुहुन्छ भने ठुलो आशा लिएको छौँ।
अब घर डल्लै बन्न
आशा रहेछ होइन?
आशा घर डल्लै बन्न बाँकी छ।
बाँकी छ, बन्न बाँकी छ।
तपाईँहरूको सानो सानो सहयोगले गर्दाखेरि उहाँको घर पनि राम्रो हुनेछ, निर्माण हुनेछ। सबैजनाले फेरि पनि उहाँलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हो हो हो
एकदम हृदयदेखि नै तपाईँहरूलाई म सहयोग अपिल गर्दछु है।
हस् हस्, ल ल हुन्छ,
धन्यवाद है।
ल हाम्रो
तपाईँलाई एकदमै धेरै धन्यवाद।
हस् हस्, हुन्छ हुन्छ हुन्छ। ल ल ल,
ल हजुर त्यति गयौँ है। ल राम्रोसँग बस्नु, केही समस्या छ भने भन्नु है अझै पनि है।
चिन्ता नगर्नु तिनजुरे
हस् ल हामी लाग्यौँ ल।
हाम्रो चित्र सर हुनुहुन्छ। ल ल, तपाईँलाई ए त
ल सानो थियो
त्यही छ, एकछिनमा रोक्नु न, गाडीसम्म त पुऱ्याउनु पऱ्यो नि त हाम्रो चित्र सरलाई, हो कि होइन? हेर्नुहोस् आज चाहिँ विराट चोकबाट
बाहिर जानु पर्यो हात।
खिच्नु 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 खिच्नु।
चाहिँ हाम्रो चित्र सर, उहाँको साथी, हजुरको नाम? हजुर त अगाडि आउनु भएन हजुरको।
होइन, म प्रहलाद पाठक हो।
ओ उहाँहरू आज यत्रो चाहिँ हेर्नुहोस्, एउटा लडेका, एउटा हात कुहिएर चाहिँ गुमाउन लागेका ठाउँसम्म आएर चाहिँ सहयोग गर्नुभएको छ। हेर्नुहोस्, यो हो त मानवता भनेको, मानवताको धर्म यो हो है। म सधैँ भन्ने गर्छु, एक दिन यो संसार छोडेर सबैले जानु छ, तर यसरी गुमेका गरिबका चपेटामा परेका चाहिँ मान्छेहरूलाई बचाउनु जतिको ठुलो धर्म केही पनि होइन, हो कि होइन सर?
हुन्छ ल
एकदम हो एकदम।
हो
ल ल सर, अब
हस्
होइन? ल हजुर,
हजुरहरूलाई ढिलो भयो होला है।
ल हस् हस् ल सबैजना छुटौँ है, फेरि भेटौँ भोलि।
ढिलो भयो होला। ल ल ल ल ल, धन्यवाद सर हजुरहरूलाई है।
ल ल सर।
ल ल हजुरहरूलाई।